जय सुम्निमा पारुहाङ। आज
यस्तो तरिकाले मेरो चप्पल यसरी फाटी गइसकेको।
के त भन्नु अब।
अब यो मेरो गल्ती होइन, होइन।
आप कहाँ चलना है?
फ्यालेको है, हेर्नु है।
ओके।
3 2 3 2 1। मैं मोदी जी को बोलाना चाहता हूँ। हमारे सुम्निमा पारुहाङ चिन्डे थानमा एक बार ढोक दिया नमस्कार करके चले जाओ इंडिया पर। हाँ, इतना ही मेरा कमेंट है। देखो मैं इतना गरीब हूँ मोदी जी।
हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा सम्पूर्णलाई। सो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्नुपर्छ। आज तिन दिनपछि फेरि पनि न्यू डे न्यू अपडेटको साथमा म आइसकेको छु सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतिर। यता जाँदै हुनुहुन्छ मेरो छोरी चाहिँ। आज अलिकति देउता पनि बिग्रेको छ क्या यसको, होइन। अनि यसो मेरो पछाडि देख्दै हुनुहुन्छ पुरै यो छोरी जहिले चाहिँ हिँड्ने यो बाटो पनि फाडिसकेको छ है। यो फाडेको चाहिँ गोर्खा ट्रेनिङ सेन्टरबाट आउनुभएको बाबुहरूले चाहिँ फाडिदिनु भएको अस्तिको दिन चाहिँ होइन, शनिबारको दिन। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आएर यसरी चाहिँ यो सफा गरेर फाडेर यसरी चाहिँ श्रमदान गरिदिनु भएकोमा धेरै धन्यवाद उहाँहरूलाई। र अहिले भने चाहिँ बेलुकीको 6 बजिसकेको छ। म चाहिँ उकालो लागेँ, म लगायत मेरो छोरी अनि मेरो दिदीको बुहारी भनेपछि मेरो पनि बुहारी होइन, हामी चाहिँ उकालोतिर लाग्यौँ। 2-3 दिन भिडियो नआउनुको कारण पनि म तपाईँहरूलाई भन्न चाहेँ। शनिबार त भव्य श्रमदान भइहाल्यो है, अनि आइतबार चाहिँ ठ्याक्कै त्यस्तै पर्यो क्या। मेरो पाहुनाहरूलाई चाहिँ घरबाट उदयपुर पठाउँदै थिएँ, जुन टेम्पोमा पठाएँ त्यो टेम्पोलाई चाहिँ ठ्याक्कै धरानको रेलवे चोकतिर चाहिँ कता हो रेलवे चोकमै भने है, बुलेरोले हानिदिएछ क्या, अनि एक्सिडेन्ट भएछ, अनि सबै पाहुना चालक सबै हस्पिटलमा भर्ना हो। अनि आइतबार सोमबार म त्यत्तिकै हस्पिटलमै बिजी भएँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज हेर्नुहोस् त, आज 3 दिनपछि म फेरि फिल्डमै आएको छु। 3 दिनसम्म आउन पाइनँ, तर हिजो होला, हिजो चाहिँ मेरो छोरीले होइन चाहिँ अपडेट दिनुभएको छ हजुरहरूलाई। अपडेट चाहिँ कहिले पनि नछुटाम भन्ने नै हो होइन। सो तर कहिलेकाहीँ कारणवश बाध्यतावश छुट्दो रहेछ, त्यसरी त्यसको लागि सरी भन्न चाहन्छु, क्षमा प्राप्ति छु। सुम्निमा पारुहाङको प्रतिमा थानमा हामी पुग्न पुग्न लागेका छौँ। हिउँद महिनामा यो पाखा चाहिँ यो जमिन चाहिँ पुरै सुक्खा देखिन्छ भने अहिले बर्खाको टाइम छ, यसरी हरियाली देख्न सक्छौँ। कति राम्रो छ है, हेर्नुहोस् त। आहा यस्तो छ। अब सुम्निमा पारुहाङ प्रतिमा थानमा चाहिँ अहिले फिल्डमा काम भएको छ कि छैन, हिजो र आजको अपडेट, हिजो अपडेट फिल्डमा म आउन पाइनँ, अनि छोरी आउनु भएको थियो, काम त भएको मैले भिडियोमा देखिनँ। अनि आज हामी आएको छौँ र के कति काम भयो त्यो पनि म तपाईँहरूलाई सेयर गर्ने नै छु। ल यसरी चाहिँ यो बाँस काट्ने काम भइरहेको छ। यो बाँस चाहिँ किन भन्नुहुन्छ होला, यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको एरियालाई चाहिँ अब नापजाँच गरिसकेर बाँकी रहेकोलाई पनि नापजाँच गर्दै चाहिँ यो एरियालाई चाहिँ बार्ने काम हुनेछ अब केही दिनदेखि होइन। त्यसको लागि चाहिँ बाँसहरू तयारी पार्नुभएको हो कि जस्तो लाग्यो मलाई होइन। यसरी चाहिँ धरानको भ्यू देखिन्छ बेलुकीखेर होइन। यस्तो मौसम सफा छ, मौसम दिनभर घाम लागेकोले गर्दाखेरि अहिले चाहिँ यस्तो सफा मौसम छ हैन। जति डस्टबिन राखिदिए पनि मान्छेहरू कस्तो क्या, जति भन्दा नटेर्ने के, यस्तो छ। डस्टबिनहरूको फोहोर पनि जलाउने बेला त भएको छ, तर आज फेरि लाइटर ठ्याक्कै ल्याइनँ हैन, त्यसले गर्दाखेरि यस्तो छ होइन हौ। हिँड्दा हिँड्दै मच्छरले खान्छ। ल बेलुकीखेर चाहिँ यसरी घुम्न आउने सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ घुम्न आउने पाहुनाहरूको चाहिँ भिड देख्न सक्छौँ। किन भन्दाखेरि बेलुकाको हावा ताप्ने अति नै धेरै हुन्छ। गर्मी भएको दिन त यहाँ रातभर मान्छेहरू बस्ने गर्नुहुन्छ है। यस्तो छ, रमाइलो पनि छ, हावा आउँछ मजाले, शीतल छ। यहाँ त घाम लागेको बेलामा पनि शीतलै हुन्छ। जस्ट घाम नलागेको बेला भनेको त छँदै नै छ होइन। घाम नलागेको बेला पनि शीतलै हो र घाम लागेको बेला पनि अझ धेरै शीतल क्या, हावा चलिबस्छ नि त। ल यसरी चाहिँ ल यहाँ मेरो बुहारी पूजा गर्दै रहेछिन् होइन, बेलुका होस् या दिनमा होस् यसरी चाहिँ फुल चाहिँ चढाउनु पर्ने हुन्छ। जय सुम्निमा पारुहाङ। ल यसरी चाहिँ सुम्निमा पारुहाङलाई ढोगेर होइन आफूले पनि केही आस्था लिनु होला।
भाउजू भाउजू दिनु न, म भाइलाई पकाउने, भाइलाई पकाउने।
जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ।
न यो पकाउनु
आज म 2 दिनपछि आएँ है त, हिजो आइनँ र आज बिहान आएको थिइनँ।
केही हुन्न।
ए आइतबार र सोमबार आइनँ, आज मङ्गलबार अहिले आइहालेँ। ल तपाईँहरूलाई पनि म अब माथि फिल्डमा घुमाउने छु है। यस्तो छ, आउनु बिस्तारै। ल यस्तो छ, यो कस्तो मजाले आँप पलाएको नि सानो, हेर्नु त।
त्यो मैले अस्ति भिडियोमा पनि देखाएको थिएँ, राम्रो छ नि यो चाहिँ। यो चाहिँ कमसेकम आँप चाहिँ फलोस् होइन, म टिपेर खान्छु कमसेकम।
आमामा आँप चाहिँ फलोस् टिपेर खान्छु अरे। यस्तो छ ल, यस्तो छ है, यस्तो छ। अब तपाईँहरूलाई त अब कुन हिउँदो, कुन बर्खा, कुन मङ्गलबार, कुन बुधबार, कुन शनिबार होइन, 7 दिनमा सातै दिन। अनि हिउँदो महिना, बर्खाको महिना सधैँभरि चाहिँ हरेक दिनको अपडेटमा चाहिँ यो भ्यू देखिराख्नु भएको छ। तर फरक चाहिँ यो छ कि दिनमा अर्कै खालको भ्यू हुन्छ भने यो हुन्छ नि देखिने यो मौसमहरू चाहिँ अर्कै हुन्छ भने अब बेलुका अर्कै हुन्छ र बिहानी चाहिँ अर्कै हुन्छ कि। किन भन्नुहुन्छ होला, यो बेलुकाको भ्यूमा हेर्नु त, बेलुकाको दृश्य त्यहाँनिर पुरै त्यो के हो कुहिरो होला डल्लो परेर बसिरहेको छ क्या, मान्छे जस्तै देखिन्छ है, मान्छे जस्तो पनि अनि हिउँ जस्तो, हिउँ जमेको जस्तो पनि देखिन्छ है। यस्तो छ। अनि कस्तो रमाइलो। ल अहिले बेलुकाको दृश्य हो, मैले तपाईँहरूलाई देखाएँ है।
म एकछिन
यसरी छ यो पुरै।
यहाँ देखाउनु, यहाँ देखाउनु।
ल
व्यवस्था तरिकाले मेरो चप्पल यसरी फाटी गइसकेको।
के त भन्नु अब,
अब यो मेरो गल्ती होइन होइन, यो आफै चप्पल फाटियो।
कसको गल्ती? फाट्यो त के गर्नु अब, के गर्नु?
अब त मेरो यहाँसम्म दुलो भइरहेको रहेछ।
ल ल राम्रो, ल राम्रो, मेहनत गर्नु पर्यो, पढ्नु पर्यो, कमाएर किन्नु पर्यो।
यसको यो भयो।
मम्मी गरिब छु त्यसैले मम्मीको आश नगरे हुन्छ अरे क्या।
गरीब छु नभन्नु।
गरिब छु चाहिँ नभन्ने, किनिदिनु सक्दैन भन्ने रहेछ होइन। ल अब म त खालि यतैपट्टि मात्र देखाउन मन लाग्छ, यतैपट्टि मात्र, किनभने हिजो अस्ति श्रमबारको दिन श्रमदानमा चाहिँ यतापट्टि चाहिँ त्यो अब रिटर्निङ वालको लागि चाहिँ खनिएको उयोहरू छ नि त, त्यो जग के भन्छ अब, जग भन्छ, जग त भन्छ नि होइन, जग फाउन्डेसन कि के हो होइन, फाउन्डेसन जग खनेको छ नि त। अनि मलाई रमाइलो लाग्छ क्या। ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे, ल हेर्नुहोस् यहीँनिर चाहिँ छम छम नाच्दै होइन चाहिँ यसरी रिटेनिङ वालको लागि जग खनिएको हो है। यस्तो छ आजको भ्यू है। यो चाहिँ हजुरहरूले देख्नुभयो आजको दृश्य। अनि शनिबारभन्दा केही पनि, शनिबारभन्दा यता काम भएको छैन रहेछ, किनभने शनिबार भएको कामभन्दा केही फरक देखिएन। अब यहाँ फिल्डमा चाहिँ तपाईँहरूलाई थाहा छ, हरेकचोटि भन्दै आएका छौँ मैले अथवा हाम्रो अगुवा श्रमदाताज्यूहरू जो जो यहाँ रहनुहुन्छ उहाँहरूले पनि भन्दै आउनु भएको छ नि त।
फिल्डमा काम नहुँदा पनि सुम्निमा पारुहाङको काम चाहिँ एकदम अघि बढिरहेको हुन्छ। किन भन्दाखेरि यहाँ फिल्डमा काम नहुँदाखेरि चाहिँ अफिसियल कामहरू भइरहेको हुन्छ। यो फाउन्डेसन खन्नको लागि, जग खन्नको लागि कति दिन तयारी भयो होला, कति खन्ने, नापजाँचदेखि लिएर होइन। पहिले त कागजी कामहरू चाहिँ तयार पार्नु पर्यो नि त, अनि मात्र त नापजाँच पनि हुन्छ होइन र। अनि यस्तो छ है, अब यो हप्ताको सोमबारमा चाहिँ भव्यताका साथ फेरि यता रिटेनिङ वाल लाग्नेछ। अस्ति फाउन्डेसन खन्ने काम भयो होइन। ल उताबाट फुस्रे मजाले चाहिँ देखिएको छ, देख्न सक्नुहुन्छ। फुस्रे भेडेटार पनि आज त सफा छ हौ। ल हेर्नुहोस् त, खाली खुट्टा कसरी हिँड्नुहुन्छ, भेडेटारको टावरहरू देखिरहेको छ है। यस्तो छ नाम्जे भेडेटार देखिरहेको छ है। यस्तो छ, यस्तो दामी क्या बेलुकाको भ्यू त। आम्मामामा, अझ धनदाजु पनि हुनुहुन्न क्या र, यहाँ गाडी छैन होइन। अब योहरू पन्साउने काम हुन्छ, यो बिजुलीको खम्बा भएको भागहरू चाहिँ पन्साउने काम हुन्छ। श्रमदान नगरी देश बन्दैन भन्ने कुरा तपाईँ हामी सबैले बुझिसकेका छौँ र बुझ्ने कोसिस गरौँ र नबुझेकाहरूलाई पनि बुझाउने कोसिस गरौँ होइन। ल आमामामामा, त
तपाईँसँग पर्मिसन लिँदैछु, फ्याँक्यौँ।
चप्पल
एउटा फ्याँक्छु,
हजुर
दुइटा फ्याँकेर हिँडिदिन्छु बरुभन्दा।
भन्नु।
एउटा फ्याँक्छु, एउटाले
ल ल के हो, के गर्नुहुन्छ अरे? वा
आज मैं बहुत
क्या क्या बोल रहा है? गुस्सा गुस्सा आती हूँ ना,
आज मैं बहुत सैड हूँ, क्योंकि मेरा ये चप्पल जो एक था घर, वो घर में लगाने खालके, वो भी ऐसे हो गया।
स्याड हूँ।
अब मैं एक फैल दूंगा और फिर ऐसे चलूंगा। अब चलो 3 2, अब फैलेको है, हेर्नु है।
आप कहाँ चलना है? ओके।
3 2 3 2 1।
उई बोतल बोतल शीशा है ना, आप कहाँ चलना है?
अब ऐसे चलना।
आप कहाँ?
ये सुम्निमा पारुहाङ चिन्डे हमारा जगह बहुत अच्छा है, बहुत खूबसूरत है। मैं मोदी जी को कमेंट में लिखता हूँ, मैं मोदी जी को बोलाना चाहता हूँ, हमारे सुम्निमा पारुहाङ चिन्डे डाँडा थानमा एक बार ढोक दिया नमस्कार करके चले जाओ इंडिया पर। हाँ, इतना ही मेरा कमेंट है। देखो मैं इतना गरीब हूँ मोदी जी, अब चप्पल ल्याइदिनु ल तपाईँको।
मेरो छोरीको फेरि बकवास
ब्रोकन ए अस्तिको चाहिँ ब्रोकन इङ्ग्लिस, यो चाहिँ ब्रोकन हिन्दी। कमेन्ट फेरि नराम्रो गर्ने होइन नि, कमेन्ट किसी ने नराम्रा किया ना तो फिर मैं डालूंगा तेरे को टुकुस टुकुस मारूंगा। म फर्निचर हो।
फर्निचर हो। ल
ए किन
सबै गरे। एकजना दाईले चाहिँ, दाई नै हुनुहुन्छ होला, अनि क्या उहाँले सधैँ कमेन्टमा चाहिँ कोही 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 भिडियोमा चाहिँ आएर चाहिँ उहाँले के लेख्नुहुन्छ भन्दाखेरि गाइस नलेख्नु, गाइस भन्दाखेरि आफू सम्मानको लागि मात्र हुन्छ, तर तपाईँको भिडियो चाहिँ धेरै ठुलो एजकोहरूले पनि हेरिरहेका छौँ, त्यसले गर्दा सम्मान गरेर बोल्नु होला भनिराख्नु भएको छ होइन। अब यो भिडियो हो होइन, म मिडियाकर्मी परिनँ, सामान्य भ्लगर पनि के भन्नु होइन, सामान्य भिडियो बनाउँछु। त्यसमा चाहिँ अब मेरो पहिलेदेखि नै थेगो बसेको, अझै म त साथीहरू भन्थेँ होइन, अहिले पनि भुलेर त्यस्तै भन्छु। तर गाइस भन्दाखेरि पनि बुझ्नुमा के छ, सुन्नुमा धेर छ भन्छ नि, हो त्यस्तो हो होइन। उहाँले भन्नुभएको पनि राम्रो कुरा हो। उहाँले सुझाव दिनुभएकोमा, सल्लाह दिनुभएकोमा, सम्झाउनु भएकोमा धेरै धन्यवाद। उहाँको नाम त मैले अब अघि कमेन्टमा हेरिनँ होइन, अस्ति कमेन्ट चाहिँ हेरेको थिएँ, नाम कमेन्टमा हेरेर आउनुपर्ने थिएछ, हेरिनँ। धेरै धन्यवाद। अनि मलाई चाहिँ सहज लाग्छ, सजिलो लाग्छ गाइज भन्नु, त्यही भएर म गाइज भन्छु है त, नरिसाउनु होला हस्। अनि यस्तो छ ल, अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा अस्तिको दिन शनिबार चाहिँ भव्य श्रमदान भएको तपाईँ हामी सबैले देख्यौँ होइन, र तपाईँ हामी सबैले श्रमदान गऱ्यौँ। र यतापट्टि पूर्वपट्टिबाट रिटेनिङ वाल लाग्दैछ, यतापट्टि श्रमदाताहरू टन्नै हुनुहुन्थ्यो भने चाहिँ यो यतापट्टि चाहिँ हैन गोर्खा ट्रेनिङ सेन्टरबाट चाहिँ भविष्यको लाउरेहरू आएर चाहिँ भाइहरू बाबुहरू आएर पुरै यो पाखा फाडिदिनु भएको छ क्या, फाडेर चाहिँ हैन सघाउनु भयो, मतलब अब श्रमदान गर्नुभयो। उहाँहरूलाई गोर्खा ट्रेनिङ सेन्टरलाई पनि धेरै धन्यवाद है त। आजको अपडेट यति नै, किनभने आजको अपडेटमा चाहिँ हजुरहरूले देखिहाल्नुभयो विशेष फिल्डमा काम भएको छैन, तर डकुमेन्ट्सहरू बनाउने काम भइरहेको छ। फिल्डमा कसरी काम गर्ने हैन, अब कुन स्टेपले जाने भन्ने कुराहरू चाहिँ अफिसियल कामहरू भइरहेको छ, त्यसको लागि तयारी हुँदैछ नि त। सो अब फेरि आउँदो हप्ता शनिबार श्रमबार छ, भव्य श्रमदान हुनेछ। तपाईँ हामी सबै एकजुट हौँ, जुटौँ, उठौँ भन्दै चाहिँ ल आजको भिडियो यति नै। फेरि नेक्स्ट अर्को भोलिको अपडेटमा भेट्नेछौँ है त। ल साँझ पख हेर्नुहोस् त, यति धेरै मान्छेहरू हुन्छ, किन भन्नुहुन्छ होला? अघि नै मैले भने नि, दिनभरि चाहिँ धरानको त्यो सिटीभित्र चाहिँ सहरभित्र चाहिँ घामले हैन धापिएर कस्तो हुन्छ, अनि बेलुका चाहिँ यसरी चाहिँ यहाँ शीतल हावा खान चाहिँ ताप्न चाहिँ आउनुहुन्छ है।
सुनो, इधर मेरा कुरा सुनो, इधर मेरा कुरा सुनो।
हजुर भन्नुहोस्,
आज मैं कुछ डेंजरस करने वाला हूँ, इधर आ जाओ please.
क्या करने वाला हूँ?
Shut up your mouth, just come here.
क्यों क्यों तुम्हारा बुद्धि नहीं है?
तुम्हारा दिमाग नहीं है।
तुम्हारा बुद्धि चाहिँ कहाँ जाता है?
यता चाहिँ आउनु नि चुपचाप।
कहाँ हिँड्नु भएको
म यहाँदेखि तल झर्न आँटेको हो, म यहाँदेखि तल झर्न आँटेको के।
भन्नु? किन नजानु भन्दैछ?
नै
नाटक लु हिँड्नु, लु बाटै बाटो हिँड्नु ल।
नै
यहाँ के भन्छ फुच्ची भ्लगरले चाहिँ यसरी चाहिँ यहाँ बबाल गर्नु खोजिरहेको छ होइन, यहाँदेखि हाम फाल्छु हाम फाल्छु भनिरहेछ।
यहाँदेखि जाएको न।
नजानु भन्दैछु।
आजको भ्लगमा चाहिँ म आएको थिएँ, तर मेरो कुनै स्पेलिङ नमिलेर चाहिँ मम्मी रिसाएर चाहिँ आफै भ्लग बनाउनु भयो होइन। अब म I am going there सुलुलुलु भन्दै, अनि अब तपाईँहरू thank you for watching video. मेरो भ्लग हेर्नु चाहिँ नबिर्सिनु होला।
कहाँ हिँडेको त?
सबभन्दामा मेरो चप्पल चाहिँ।
अब एउटा फ्यालेको चप्पल कसले ल्यायो?